रन गर्नुभयो तपाईँहरूले? मेरो स्क्रिन सेयर भइरहेछ है?
भइरहेछ सर।
प्रोजेक्ट रन गर्नुभयो?
हुँदैछ सर रन।
हेर्दै गर्ने त्यसो भए राम्रै छ। सो हामीले हिजो लिस्ट भ्यू गरेका थियौँ। लिस्ट भ्यूले चाहिँ हाम्रो अब यो चाहिँ नर्मली सानसानो लिस्टको लागि मात्रै युज हुन्छ कि। यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो लिस्ट भ्यू युज गरेर हामीले अब मल्टिपल विजेट्सहरू बनायौँ भने, स्क्रोलेबल विजेट्सहरू बनायौँ भने चाहिँ यसले चाहिँ सबै एकैचोटि बिल्ड गर्न खोज्छ कि आफ्नो चिल्ड्रेनमा भएको जति पनि कन्टेन्टहरू छ त्यो कुरा चाहिँ एकैचोटि बिल्ड गर्न खोज्छ लिस्ट भ्यूले चाहिँ। कहाँ ल्याङफ्याङ भएछ कन्टेनर। जस्तै यहाँनिर के हुन्छ भन्दाखेरि बडीमा जस्तै म लिस्ट भ्यू बनाएँ भने चिल्ड्रेनमा जस्तै मलाई अब मल्टिपल लिस्टहरू बनाउनु पऱ्यो भने एउटा यसरी पनि बनाउनु हुन्छ है। लिस्ट डट जेनेरेट भन्ने मेथड हुन्छ हामीसँग। कतिवटा लिस्ट बनाउने, जस्तै मलाई 10वटा लिस्ट चाहियो, 10वटा बनाएँ। जेनेरेटरमा यहाँनिर I think index लिन्छ, यहाँनिर रिटर्न गर्नु पऱ्यो कि जस्तै म कन्टेनर रिटर्न गर्छु। यसले चाहिँ अब मेरो 10वटा कन्टेनर बनाइदिन्छ है, 10वटा कन्टेनर बनाइन्छ। त्यो कुरा चाहिँ मेरो यो चिल्ड्रेनमा पाउने भयो। 10वटा कन्टेनरको लिस्ट यो मेरो चिल्ड्रेनले पाउने भयो। यसमा दिन्छु म हाइट 100, कलर दिन्छु कलर्स डट रेड, यहाँनिर छ भनेपछि यसलाई दिएँ मैले कन्टेनरलाई दिन्छु प्याडिङ। सो मेरो यसरी 10वटा कन्टेनर चाहिँ मेरो लिस्ट भ्यूमा। अहिले थोरै हुँदा त केही प्रब्लम भएन, मेरो यो 10वटा कन्टेनर जुन छ त्यसलाई एकैचोटि बिल्ड गर्न खोज्यो, गऱ्यो, केही भएन, सानोमा त केही प्रब्लम भएन। हामीसँग अब धेरैवटा लिस्ट छ भने 1000वटा छ अथवा टन्नै छ भने चाहिँ त्यसले सबैलाई एकैचोटि बिल्ड गर्न खोज्दाखेरि चाहिँ पर्फर्मेन्स अलिकति इफेक्टिभ हुँदैन कि, हल्का ल्याग जस्तो हुन्छ सबैलाई एकैचोटि बिल्ड गर्न खोज्यो भने। सो लिस्ट भ्यूमा भनेको चाहिँ हाम्रो जे जे चिल्ड्रेन छ, जतिवटा चिल्ड्रेन छ त्यसलाई चाहिँ सबैलाई एकैचोटि बिल्ड गर्न खोज्छ कि। 10वटा गरेँ मैले, 10वटालाई एकैचोटि बिल्ड गरेँ अनि रेन्डर गरेँ। यहाँनिर 100वटा गरेँ भने पनि मेरो 100वटालाई चाहिँ एकैचोटि बिल्ड गरिदिन्छ कि। यो मेरो जति पनि कन्टेनरहरू छ त्यो चाहिँ मेरो एकैचोटि बिल्ड भएको हुन्छ कि लिस्ट भ्यूमा चाहिँ। 1000 गरेर हेरौँ, ल 10,000 गरेर हेरौँ, यसलाई रिफ्रेस गर्छु।
यो चाहिँ मेरो एकैचोटि बिल्ड गर्न खोज्छ है लिस्ट भ्यूमा चाहिँ,
केले अरे सर? लिस्ट भ्यूले कि होइन, अरू केले अरे जेन?
होइन लिस्ट भ्यूले चाहिँ। यहाँ त हामीले सिम्पली अब चिल्ड्रेनको ठाउँमा मैले लिस्ट जेनेरेट गरेर यसरी पास गरेर कि कन्टेनर बनाऊ। लिस्ट भ्यूले चाहिँ आफ्नो चिल्ड्रेनलाई चाहिँ एकैचोटि बिल्ड गर्न खोज्छ कि, एकैचोटि बिल्ड गरिदिन्छ। जस्तै अहिले 1000वटा बनाएको छु मैले कन्टेनर, 1000वटा कन्टेनरलाई एकैचोटि बिल्ड गर्छ कि लिस्ट भ्यूले चाहिँ। अनि अर्को भनेको हामीसँग लिस्ट भ्यू डट बिल्डर भन्ने हुन्छ होइन। त्यसले चाहिँ के गर्छ भन्दाखेरि जति कुरा चाहिँ हाम्रो यहाँनिर स्क्रिनमा डिस्प्ले गराउनु पर्ने छ त्यति मात्र बिल्ड गर्छ कि। जस्तै अहिले मैले यहाँनिर लिस्ट भ्यूको ठाउँमा list view dot builder use गरेको भए चाहिँ जस्तै अहिले एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा बिल्ड गर्यो। तल स्क्रोल गर्दै जाँदाखेरि जुन जुन डिस्प्ले हुन्छ त्यो कुरालाई बिल्ड गर्दै जान्छ, बिल्ड गर्दै जान्छ, बिल्ड गर्दै जान्छ, माथिको कुरालाई चाहिँ डिस्ट्रोय गर्दै जान्छ कि। अनि जति कुरा चाहिँ हाम्रो अब स्क्रिनमा भिजिबल हुन्छ सो त्यो कुरालाई मात्र बिल्ड गर्छ कि एकचोटिमा। लिस्ट भ्यू डट बिल्डरको केसमा चाहिँ है, लिस्ट भ्यूमा चाहिँ एकैचोटि बिल्ड गर्छ। लिस्ट भ्यू डट बिल्डरको केसमा चाहिँ हाम्रो स्क्रिनमा जति कुरा डिस्प्ले हुन्छ त्यति कुरालाई मात्र बिल्ड गर्छ। स्क्रोल गर्दै गयौँ, हाम्रो जे कुरा डिस्प्ले हुँदैछ त्यो कुरालाई बिल्ड गर्दै गयो, माथिको कुरालाई डिस्ट्रोय गर्दै गयो स्क्रोल भएको। सो यो चाहिँ हाम्रो लिस्ट भ्यू डट बिल्डरमा हुन्छ है। सो अब हाम्रो इन्फानाइट स्क्रोलिङहरू भयो, जस्तै अब फेसबुकहरूमा स्क्रोल गर्नुपर्ने हुन्छ, सो त्यस्तो केसेसहरूमा चाहिँ हामीले list view dot builder use गर्ने है। त्यो गर्दाखेरि चाहिँ हाम्रो जे कुरा चाहिँ डिस्प्ले हुन्छ त्यो कुरा मात्र बिल्ड हुन्छ कि, स्क्रोल गर्दै जाँदा बिल्ड हुँदै जान्छ, माथि कुरा डिस्ट्रोय हुँदै जान्छ है लिस्ट भ्यू डट बिल्डरको केसमा। सो हाम्रो अब लिस्टहरू चाहिँ लामो छ भने चाहिँ list view dot builder use गर्ने है। अब जस्तै म यसलाई list view dot builder use गरेर हेरौँ, यसलाई हटाइदिएँ बडीबाट। अहिले बडीमा युज गर्छु म हाम्रो लिस्ट भ्यू डट बिल्डर भन्ने हुन्छ है। यसमा आइटम बिल्डर भन्ने हुन्छ, यसमा कन्टेक्स्ट लिन्छ एउटा, अनि एउटा इन्टिजर टाइपको यहाँनिर इन्डेक्स लिन्छ है। यहाँनिर कन्टेक्स्ट दिनु पऱ्यो, अर्को यहाँनिर इन्डेक्स दिनु पऱ्यो। भेरिएबल नेम जे युज गर्दा पनि भयो। अनि यसले के बिल्ड गर्ने भन्दाखेरि त्यो कुरा रिटर्न गरिदिनु पऱ्यो। म बिल्ड गरिदिन्छु कन्टेनरलाई नै। कन्टेनरको हाइट दिन्छु म 100, कलर दिन्छु म कलर्स डट ब्लू। मेरो यहाँनिर बिल्ड गरिदिएँ अहिले। अनि यहाँनिर जस्तै म यसलाई प्याडिङ दिन्छु कन्टेनरलाई, प्याडिङले ऱ्याप गरेँ, 8को प्याडिङ आयो। अहिले चाहिँ के भयो भन्दाखेरि मेरो इन्फानाइट कन्टेनर बिल्ड गरेको छ मेरो लिस्ट भ्यू डट बिल्डरले। जति पनि कन्टेनर छ अहिले मेरो 1 2 3 4 5 यति डिस्प्ले भयो। सो यो कुरा बिल्ड भयो, जति डिस्प्ले हुन्छ त्यो कुरा चाहिँ बिल्ड गर्दै गर्दै माथि कुरालाई डिस्ट्रोय गर्दै जान्छ है लिस्ट भ्यू डट बिल्डरको केसमा चाहिँ। अहिले मेरो के छ, इन्फानाइटवटा कन्टेनर छ। हामीले यहाँनिर यतिवटा कन्टेनर भनेर यतिवटा विजेट भनेर डिफाइन गरेको छैनौँ है। सो मेरो चाहिँ इन्फानाइट स्क्रोलिङ है अहिले चाहिँ, जति स्क्रोल गरे पनि गएको गए गर्छ, यो गएको गए नै गर्छ है, इन्फानाइट छ अहिले। सो मलाई यति मात्र चाहिन्छ भनेर दिनको लागि चाहिँ यहाँनिर आइटम काउन्ट भन्ने हुन्छ। 10वटा चाहियो भने 10वटा दिने यसरी। सो मेरो अहिले 10वटा मात्र भयो। 1 2 3 4 5 6।
सर,
हजुर,
त्यो कन्टेक्स्ट र इन्डेक्स, कन्टेक्स्ट भनेको इन्डेक्स भनेको यस।
यो कन्टेक्स्ट, यो कन्टेक्स्ट भनेको चाहिँ हाम्रो नर्मली अब आइटम बिल्डरले लिन्छ होइन। यो चाहिँ अब विजेट ट्रीमा चाहिँ म चाहिँ कहाँ पर्छु भनेर आफ्नो पोजिसन फाइन्ड आउट गर्नको लागि हुन्छ कि। यो चाहिँ फ्लटरले पनि प्रोभाइड गर्ने हो। आइटम बिल्डर गर्दाखेरि चाहिँ आफै यसरी यहाँनिर प्रोभाइड गर्छ। त्यो टाइपको हामीले यहाँनिर भेरिएबल मात्र बनायो कि
सर, के भन्नुभयो अरे विजेट ट्रीमा?
आफ्नो पोजिसन फाइन्ड आउट गर्न हेल्प गर्छ कि कन्टेक्स्टले चाहिँ।
त्यो भयो भने के हुन्छ सर?
त्यो इन्टरनली त खोइ के के हो अब कसरी काम गर्छ, तर काम चाहिँ त्यही हो।
यो चाहिँ फ्लटरले आफै प्रोभाइड गर्ने हो कि, युज गर्नै पर्छ है आइटम बिल्डरमा चाहिँ। यसको पनि पुरै डिटेलमा छैन के त इन्डेक्स भनेको चाहिँ अब मैले कुन आइटम बिल्ड गरिरहेको छु त्यसको इन्डेक्स।
इन्डेक्स भनेको
जस्तै सुरुमा मेरो भनेको अब फर्स्ट कन्टेनर बिल्ड गर्यो, फर्स्ट कन्टेनरको इन्डेक्स भनेको 0 हुन्छ होइन। अर्कोचोटि मेरो सेकेन्ड कन्टेनर बिल्ड गर्छ, सेकेन्ड कन्टेनरको इन्डेक्स भनेको मेरो 1 हुन्छ। थर्ड कन्टेनर बिल्ड गर्दाखेरि 2 हुन्छ, फोर्थ गर्दाखेरि 3 हुन्छ। सो मेरो कुन आइटम बिल्ड गरिरहेछ त्यो कुराको इन्डेक्स भनेको नि इन्डेक्स हो क्या। जस्तै अहिले म इन्डेक्सतिर हेरौँ, कन्टेनर बिल्ड गरिदिउँ यसको। जस्तै म यहाँनिर चाइल्डमा दिन्छु टेक्स्ट, यहाँनिर दिन्छु इन्डेक्स भनेर डलर इन्डेक्स। अब यहाँनिर के भयो, फर्स्टमा बिल्ड गर्दाखेरि मेरो फर्स्ट कन्टेनरको इन्डेक्स भनेको 0 भयो, यो कन्टेनरको 1 भयो, यो भनेको 2 भयो, 3 4 5 6 7 8 9 भयो कि इन्डेक्स भनेको चाहिँ। सो त्यो इन्डेक्स चाहिँ हामीले यहाँनिर युज गर्न सक्छौँ।
सर, यो डट बिल्डरले जे जे देखिएछ त्यही त्यहीलाई बिल्ड गर्ने हो?
सुरुमा अनि स्क्रोल गर्दै जाँदा बिल्ड गर्दै जान्छ कि, एकैचोटि बिल्ड गर्दैन कि सबै कुरालाई। लिस्ट भ्यूमा चाहिँ एकैचोटि बिल्ड गरिदिन्छ सबै। सो अब हाम्रो लामो लिस्टहरू छ भने चाहिँ यो लिस्ट भ्यू डट बिल्डर नै युज गर्छौँ म्याक्सिमम् ठाउँमा। यति ट्राई गर्नु त बेसिक सिन्ट्याक्स युज गरेर। आइटम काउन्ट भनेको कतिवटा बिल्ड गर्ने भन्ने कुरा है, 100वटा बिल्ड गर्छु भने पनि मेरो यहाँ 100वटा हुन्छ। इन्डेक्स 0देखि यहाँनिर 0देखि 99सम्म भयो, 100वटा बिल्ड गरिदियो। यो चाहिँ हाम्रो ठुल्ठुलो लिस्ट छ भने चाहिँ list view dot builder use गर्छौँ है, इफेक्टिभ हुन्छ यो चाहिँ। के ट्राई गर्ने?
सर।
देवराजले भ्याउनु भयो?
छैन सर, गर्दैछु, अलि बाँकी छ।
युवराज, अब तपाईँ के ट्राई गर्नु भने नभए एउटा
भयो सर।
ओके भनेपछि के गर्नु पऱ्यो भन्दाखेरि एउटा लिस्ट बनाउनु पऱ्यो होइन। कन्टेनर यत्तिकै होस्, लिस्ट बनाउनु पऱ्यो एउटा नेमको, त्यसमा 10वटा नाम होस् हैन। लिस्टमा मलाई 10वटा नाम चाहियो। त्यो लिस्टको जुन नेम छ त्यो कुरालाई चाहिँ यहाँनिर प्रिन्ट गराउनु पर्यो इन्डेक्सको ठाउँमा। जतिवटा लिस्ट छ मेरो नेममा त्यतिवटा डेटा प्रिन्ट हुनु पर्यो यहाँनिर। 10वटा छ भने मसँग 10वटा लिस्ट चाहियो, त्यसको यहाँनिर चाहिँ के प्रिन्ट हुनु पर्यो भन्दाखेरि त्यो लिस्टको नेम चाहिँ प्रिन्ट हुनु पर्यो। सक्नुहुन्छ देवराज, त्रिवराज?
पहिला लिस्ट चाहिँ बनाउन आउँछ सर, लिस्ट बनाएर चाहिँ के गर्ने अरे?
त्यही लिस्टको डेटालाई यहाँनिर प्रिन्ट गर्ने। अहिले यहाँनिर इन्डेक्स प्रिन्ट गरेको छौँ, मलाई चाहियो त्यो लिस्टको चाहिँ नेम चाहियो यहाँनिर।
भनेपछि त्यो हरेक एउटा कन्टेनरमा एउटा डाटा प्रिन्ट,
लिस्टको एउटा एक एकवटा भएर आउनु पर्यो।
इन्डेक्सिङ गरेर कि के गरेर सर?
लिस्टको इन्डेक्स युज गरेर हामीले कसरी एक्सेस गर्ने थियो त्यही लजिक लाउनु न अब हल्का। आइटम
10वटा नाम आफैले लिस्ट गराउने।
आफैले बनाएर त्यो प्रिन्ट गराउनु पऱ्यो क्या। हामीले पछि लिस्टबाट नै गर्छौँ है प्रोजेक्टहरूमा। सो यो कुरा चाहिँ ट्राई गर्ने सुरुमा। एपिआईहरू कल गरेर फेच गर्दा पनि लिस्टमै स्टोर गरेर एक्सेस गर्ने हो नर्मली। त्यही लिस्टको लजिक लाउने त हो, लिस्टको कन्सेप्ट केही छँदै छैन। ट्राई गर्नु थियो। इन्डेक्सको कुरा नै युज हुन्छ यहाँनिर। सुरुमा 0 इन्डेक्स 1 2 3 4 यो इन्डेक्स युज गरेर गर्नुपर्ने हुन्छ। भ्याउनु भयो?
यस।
ओके, देवराजले गर्नुभयो,
छैन सर, बल्ल अब लिस्ट बनाउन आँटेँ।
बल्ल लिस्ट बनाउन लाग्नुभयो। अनि अघि चाहिँ के गर्नुभयो?
त्यो मेरो यो क्रोमको एकछिन नखोलेपछि फेरि रिफ्रेस गर्नुपर्छ क्या सर, अनि फेरि रिफ्रेस गरेको आउँदै आएन, आउटपुटै केही आएको थिएन। अनि
ए कसरी गर्ने ल भन्नु त मलाई, कसरी गर्ने होला?
पहिला सर हामीले एउटा लिस्ट बनाउने होला, अनि त्यसमा लिस्टमा जे जे स्ट्रिङ हाल्ने भए स्ट्रिङको उ त दिने, अनि त्यसपछि प्रत्येक कन्टेनरमा इन्डेक्सिङको युज गरेर इन्डेक्सिङको भ्यालु हाल्ने होला सर।
त्यही नै हो। लिस्टको यहाँनिर इन्डेक्स युज गर्ने, लेन्थ भनेको चाहिँ मेरो लिस्टको लेन्थ हुनु पऱ्यो होइन। एकैछिन।
ओके, त्यो गरेर हेरौँ ल। सुरु म लिस्ट बनाउँछु एउटा, लिस्ट अफ स्ट्रिङ बनाउँछु है। सो नेम दिन्छु नेम्स भनेर is equal to अब म जोन दिन्छु, के भन्छ नाम, राम दिन्छु, श्याम दिन्छु, हरि दिन्छु, रिता दिएँ, गीता दिएँ, सीता दिएँ, ल यति दिएँ ल अहिले। सो मैले यहाँनिर लिस्ट बनाएँ। एरो देखाइरहेको छ भनेपछि cannot define the cost value initialize non constant value के भनेपछि यहाँनिर कन्स्ट हटाउनु पर्ने रहेछ। यो कन्स्ट हटाइदिएँ अनि मैले यसरी लिस्ट दिन मिलेँ। अनि यहाँनिर मैले आइटम काउन्टमा के दिनु पऱ्यो, मलाई लिस्ट प्रिन्ट गराउनु छ भने त्यो लिस्टको जति छ लेन्थ त्यति प्रिन्ट गराउनु पऱ्यो।
Seven.
के दिनु पऱ्यो?
Sir, seven double number seven.
7 hard कोडै दिने,
Sir, dot length गर्ने हो।
डट लेन्थ गरिदिने भइहाल्यो नि। नेम्स डट लेन्थ गरिदिएँ, मेरो त्यो लेन्थ पाएँ, लिस्टको लेन्थ पाएँ। मेरो अब जतिवटा लिस्ट छ त्यतिवटा बिल्ड गर्ने भयो। यहाँनिर मलाई टेक्स्टमा चाहिँ के चाहियो भन्दाखेरि नेम भनेर दिन्छु। मलाई लिस्टको नेम के छ मेरो नेम्स को मलाई इन्डेक्स गरेँ। सो मेरो कतिवटा लिस्ट छ त्यतिवटा यहाँनिर लिस्ट आयो, 7वटा छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा छ। सो त्यो सातवटा चाहिँ मेरो आइटम काउन्टमा पायो। अनि नेमको ठाउँमा चाहिँ मेरो लिस्टको इन्डेक्स युज गरेर यसरी नेम यहाँनिर प्रिन्ट गराएँ। फर्स्टचोटि बिल्ड गर्दा भनेको मेरो नेमको जेरो इन्डेक्सको भ्यालु आउने भयो। नेमको जेरो इन्डेक्सको भनेको मेरो यहाँनिर जोन छ। सो त्यो जोन प्रिन्ट भयो यहाँनिर, जोन छ लिस्टको जेरो इन्डेक्स भनेको। अर्कोचोटि बिल्ड गर्दा भनेको मेरो नेमको 1 इन्डेक्स आउने भयो, 1 इन्डेक्स भनेको मेरो राम छ, त्यो प्रिन्ट भयो। अर्कोचोटि बिल्ड गर्दा नेमको मेरो 2 इन्डेक्स आउने भयो, सो श्याम भयो। सो यसरी नै प्रिन्ट हुन्छ है। यो ट्राई युवराजले भन्नुभयो, देवराज भन्नुभयो यो कुरा।
हजुर सर।
ओके, पछि हामी यसरी नै युज गर्छौँ है, लिस्टमै युज गर्छौँ म्याक्सिमम् टाइम्स। अनि यसको अलिअलि प्रोपर्टिजहरू हेरौँ के के छ। आइटम काउन्ट, अनि यसमा जुन प्याडिङ छ 30 गऱ्यो भने मेरो सबै साइडबाट यसरी प्याडिङ आयो। यसमा पनि र फिजिक्स भन्ने हुन्छ अर्कोमा भए जस्तो। यसमा नेभर स्क्रोलेबल फिजिक्स गऱ्यो भने मेरो स्क्रोल हुँदैन। बाउन्सिङ गऱ्यो भने मेरो बाउन्सिङ स्क्रोल फिजिक्स गऱ्यो भने यसरी बाउन्स जस्तो हुन्छ मेरो स्क्रोल गर्दाखेरि। अर्को युज गर्ने भने एउटा क्लाइम्बिङ थियो क्या, क्लाइम्बिङ स्क्रोल फिजिक्स गऱ्यो भने मेरो यस्तो हुन्छ। अहिले एउटा कुरा यहाँनिर के भयो भन्दाखेरि जस्तै अब अहिले मेरो 7वटा छ। ओके, यो माथिको हटाइदिन्छु ल म, हटाउँदा हुन्छ है, गर्नुभयो होला सबै। ओके, जस्तै मैले मेरो 4वटा मात्र लिस्ट छ अरे अहिले। यो मैले यसरी यो भेरिएबलको डेटाहरू चेन्ज गरेँ भने चाहिँ यहाँनिर यो रिस्टार्ट गर्ने, अनि त्यहाँपछि अपडेट हुन्छ। अहिले मेरो 4वटा भयो। मेरो यो लिस्ट भ्यू डट बिल्डरले कति हाइट लिएछ त्यो कुरा हेर्नु सुरुमा।
सर, यो युआई अपडेट नभएको स्टेटलेस विजेट युज गरेर।
कुन मतलब रिफ्रेस गर्दाखेरि
अघि रिफ्रेस गर्न परेछ त।
स्टेट फुलमा पनि हुँदैन।
अनि सेट स्टेट युज गरे भए हुन्थ्यो नि।
सेट स्टेट गरेको भए त हुन्थ्यो, तर नर्मल यतिकै गर्छु भन्दा चाहिँ हुँदैन क्या। ट्राई गरौँ। जस्तै 4वटा भयो, म यसलाई 5वटा बनाइदिन्छु भन्दाखेरि सेट स्टेट हाल्दा त हुन्छ।
त्यही सेट स्टेट भन्नुपर्छ।
यति गर्छु भन्दा नि यहाँ नै रिफ्रेसै गर्नु पऱ्यो। कन्भर्ट टु स्टेटलेस के भयो फेरि, स्टेटलेसमा कन्भर्ट भइसक्यो त। के यसको हाइट हेरौँ, कन्टेनरले ऱ्याप गरिदिएँ, यसको कलर दिन्छु म कलर्स डट ग्रे। यसले पनि मेरो अहिले फुल हाइट लिएको छ है। अनि अर्को भनेको हामीसँग हुन्छ श्रिङ्क ऱ्याप भन्ने प्रोपर्टी। यसले चाहिँ मेरो चिल्ड्रेनले जति हाइट अकुपाई गर्छ, जति स्पेस अकुपाई गर्छ त्यही अनुसार श्रिङ्क हुने गरी ऱ्याप गरिदिन्छ है। अब मैले ट्रु गरेँ भने यहाँनिर यति मात्र हाइट लियो मेरो लिस्ट भ्यू डट बिल्डरले। जस्तै मैले अब श्रिङ्क ऱ्यापलाई ट्रु गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि मेरो लिस्ट भ्यू डट बिल्डरको डिफल्ट प्रोपर्टी भनेको त जति स्क्रिनमा डिस्प्ले हुन्छ त्यही कुरा मात्र बिल्ड गर्थ्यो होइन। श्रिङ्क ऱ्याप ट्रु गऱ्यो भने चाहिँ मेरो त्यो प्रोपर्टी चाहिँ हट्छ कि, लिस्ट भ्यूको जस्तै एकैचोटि बिल्ड गरिदिन्छ सबै कुरा श्रिङ्क ऱ्याप ट्रु गर्दाखेरि चाहिँ है। यो कुरा चाहिँ याद गर्नु है, श्रिङ्क ऱ्याप ट्रु गऱ्यो भने मेरो एकैचोटि बिल्ड गरिदिन्छ है लिस्ट भ्यू डट बिल्डरमा पनि। सो यो कुरा चाहिँ हामी युज गर्दैनौँ अहिले, पछि लामो लिस्ट छ भने चाहिँ यो कुरा युज गर्दैन है श्रिङ्क ऱ्याप ट्रु भनेर। अहिले गरिदिएँ। अनि यसमा पनि अब हाम्रो म अब होरिजोन्टली बनाउँछु भन्दा नि पाएँ, यसमा पनि horizontal list view dot builder, यसमा हाइटको ठाउँमा दिन्छु विथ 100 विथ भएको म एउटा कन्टेनर बनाउँछु। अनि यसको स्क्रोल डिरेक्सन दिन्छु डट होरिजोन्टल। सो मेरो यसरी होरिजोन्टली स्क्रोलेबल बनाउँछु भन्दा नि पाएँ। श्रिङ्क ऱ्याप टूलाई हटाइदिन्छु अहिले म, कलर्स डट ग्रे पनि हटाइदिएँ।
त्यसरी मैले स्क्रोल डिरेक्सन चेन्ज गर्न नि पाएँ है मैले लिस्ट भ्यूको पनि, सरी, लिस्ट भ्यू डट बिल्डरको पनि। रिभर्स गराउन पनि पाएँ यसलाई। अहिले मेरो यता लेफ्ट टु राइट भएको छ, अब राइट टु लेफ्ट हुन्छ। हरिती चाहिँ मेरो सुरुमा आउने भयो, हरि चाहिँ यहाँबाट यसरी आयो। यसमा प्याडिङको लागि केही हुँदैन क्या, प्याडिङ बाहिरबाट प्याडिङ भयो, स्पेसिङहरू केही छैन जस्तो छ। ओके, प्याडिङहरू दिनु पऱ्यो भने अब स्पेस चाहियो भने चाहिँ यहाँ यसरी अब प्याडिङले ऱ्याप गरेर दिन पाएँ। यति प्रोपर्टी ट्राई गर्नु त। अनि श्रिङ्क ऱ्यापको कुरा चाहिँ याद गर्नु है, यो चाहिँ जहाँ पाए त्यही युज नगर्नु श्रिङ्क ऱ्याप ट्री भनेर चाहिँ। ट्राई गर्नुभयो?
गर्दैछु सर।
सर।
हजुर।
त्यो कन्टेनरमा हाइट पनि 100 थियो नि त। सर, त्यो कन्टेनरमा नाइको तल।
ए, त्यसमा त्यो ओभरराइड गर्छ लिस्ट भ्यू डट बिल्डरले। हाइट फुल नै लिन्छ यसले, चिल्ड्रेनलाई नै फोर्स गर्छ क्या म्याक्सिमम् लिनलाई।
त्यही त सर, हुँदै यता सर, भर्टिकल गरायो भने नै पनि फुलै लिन्छ।
भर्टिकलको केसमा विड्थ बढाउनु भयो भने, घटाउनु भयो भने
यस सर।
फुल नै लिन्छ त्यो त।
त्यसको लागि त यहाँ दिनु पऱ्यो। अब यसो चाहिँ गर्न पाएँ, त्यहाँभित्र दियो भने ओभरराइड नै हुन्छ। भ्याउनु भयो।
भ्याएँ सर।
ओके, मेरो भर्टिकल नै होस्, रिभर्स पनि हटोस्। अहिले त हाम्रो के छ भन्दाखेरि लिस्ट भ्यू डट बिल्डरले चाहिँ अथवा लिस्टले चाहिँ हाम्रो एउटा रोमा एउटा आइटम मात्र डिस्प्ले गराउनु मिलिरहेको छैन। यहाँनिर एउटा छ कन्टेनर, यहाँनिर एउटा छ, यहाँनिर एउटा छ, यहाँनिर एउटा छ। अब हाम्रो त जस्तै एउटा रोमा मल्टिपल चाहियो अरे क्या, एउटा मलाई यसरी चाहियो, एउटा यसरी चाहियो, एउटा यसरी चाहियो, एउटा यसरी चाहियो। सो यसरी मलाई एउटा रोमा मल्टिपल आइटम्सहरू यसरी चाहियो भने चाहिँ त्यसलाई हाम्रो ग्रिड भन्छ क्या हो। सो त्यसको लागि चाहिँ हामीसँग ग्रिड भ्यू भन्ने हुन्छ है। सो यसलाई म हटाइदिन्छु, कन्टेनर यहाँसम्म, अथवा नभए म अर्कोमा गर्छु। होस्, फेभरेट स्क्रिनमा सरी यहाँनिर बनाउँछु। बडीमा अहिले टेक्स्ट नहोस्। सो हामीसँग एउटा ग्रिड भ्यू भन्ने हुन्छ है। जस्तो एउटा ग्रिड भ्यू डट काउन्ट भन्ने हुन्छ, सुरुमा ग्रिड भ्यू डट काउन्ट भन्ने युज गऱ्यौँ यसरी। क्रस एक्सिस काउन्ट भनेको चाहिँ हाम्रो एउटा लाइनमा चाहिँ कतिवटा आइटम देखाउने भन्ने कुरा चाहिँ क्रस एक्सिस काउन्ट भयो क्या। क्रस एक्सिसमा कतिवटा आइटम देखाउने, जस्तै मलाई टूवटा चाहियो भने टूवटा चाहियो, एउटा लाइनमा मेरो दुईवटा आइटम डिस्प्ले हुन्छ। अनि यसले लिन्छ चिल्ड्रेन। अब यहाँनिर म बनाउँछु कन्टेनर। अहिलेको केसमा के नदिउँ, कलर दिन्छु कलर्स डट रेड। यसलाई सेभ गरेँ, मेरो एउटा कन्टेनर आयो। अर्को दिन्छु कन्टेनर दिन्छु म कलर दिन्छु कलर्स डट ब्लू। सो मेरो यसरी ग्रिडमा आउने भयो कि। क्रस एक्सिस अराउन्ड 2 छ भनेपछि मेरो एउटा लाइनमा दुईवटा अट्ने भयो, एउटा अट्यो दुईवटा अट्यो। अरू गऱ्यो भने मेरो योभन्दा तल आउँछ। ग्रिन गर्छु, येल्लो गर्छु। अनि यसलाई म कपी पेस्ट गर्छु। सो यो पनि मेरो स्क्रोलेबल हुन्छ है। ग्रिड भ्यूले चाहिँ मेरो यसरी एउटा लाइनमा मल्टिपल आइटम्सहरू यसरी डिस्प्ले गराउन दिन्छ क्या। जस्तै म क्रस एक्सिस काउन्ट 3 गरेँ भने यहाँनिर मेरो एउटा लाइनमा तिनवटा आयो, 4 गरेँ भने एउटा लाइनमा चारवटा आयो। अरू कहाँ गयो त? What 3 गरेँ तिनवटा आयो, अरू कहाँ गयो? 5 गरेँ पाँचवटा आयो, पाँचवटा भइरहेछ। ए मेरो यो यो किन भएको भन्नु त? कस्तो दिमाग।
सर।
हजुर।
फेरि भन्नु त।
मतलब मैले अहिले 5 गरेँ, पाँचवटा आयो होइन एउटा लाइनमा।
Yes sir.
3 गरेँ, तिनवटा आयो। चारवटा गर्दा चाहिँ मेरो यस्तो किन आयो? किन होला? म नि कन्फ्युज भइरहेको। थाहा पाउनु भयो किन भनेर?
सर, त्यहाँ कलर धेरै छन्।
कलर हाम्रो यहाँ कपी पेस्ट गरेको छौँ नि त होइन? यो चारवटै छ है, एउटा एउटा दुईवटा तिनवटा चारवटा छ यसमा कलर।
सेम कलर। ए।
म नि त्यही कन्फ्युज भइरहेको कि। अब जस्तै यसलाई हेऱ्यौँ भने हाम्रो एउटा मेन एक्सिस स्पेसिङ भन्ने हुन्छ।
सर, प्याडिङ।
हजुर।
तिनीहरूलाई त्यो प्याडिङ दिनुमा भयो।
प्याडिङ हाम्रो ग्रिड भ्यूमा मेन एक्सिस स्पेसिङ भन्ने हुन्छ कि। यसमा म 10को स्पेसिङ दिएँ भने मेरो यो एक्सिसमा यसरी स्पेस आउने भयो। क्रस एक्सिस स्पेसिङ भन्ने हुन्छ, यसलाई पनि मैले 10 दिएँ भने चाहिँ मेरो यसरी यहाँनिर स्पेसिङ आउने भयो क्या। अहिले 3 गरेर हेर्छु ल। यो ट्राई गर्नु त ग्रिड भ्यूको
सर, त्यो प्रब्लम किन आएको अरे सर?
अघिको।
हजुर सर।
यहाँनिर मैले 4वटा गरेँ होइन?
हजुर सर।
अहिले यहाँनिर मेरो माथि चारवटा छ कि, एउटा दुईवटा तिनवटा चारवटा छ होइन?
हजुर।
तल पनि चारवटा छ, तर यहाँ किन यसरी कम्बाइन भएको देख्यो भन्दाखेरि रेड ब्लू ग्रिन येलो छ माथि, रेड ब्लू ग्रिन येलो, अनि योभन्दा तल पनि रेड ब्लू ग्रिन येलो छ नि त, रेड ब्लू ग्रिन येलो।
हजुर। हजुर।
त्यही भएर चाहिँ यो टाँसेको जस्तो देखेको। जस्तै मैले स्पेसिङ दिन्छु भने छुट्टा छुट्टै छ नि त, माथि चारवटा छ तल चारवटा छ। त्यो अघि स्पेस नभएर टाँसेको हो कि एउटै कलर भएर, त्यो हुन चाहिँ चार चारवटै छ है तल माथि। यो ट्राई गर्नु त। यहाँनिर गरिदिन्छु म ग्रिड भ्यू, ग्रिड भ्यू अनि मेरो होम स्क्रिनमा यहाँनिर पनि ग्रिड भ्यू गरिदिइहालेँ।
सर।
देवरातले भन्नुभयो
छैन सर।
गर्नु त्यो चल्छ।
युवराजले एउटा क्वेसन सोधेँ ल।
भ्याइयो सर।
भनेपछि अहिले म यहाँनिर टु गरिदिएँ। हामीले यहाँनिर कन्टेनरको हाइट र विड्थ त दिएको छैन नि त होइन? त्यो नि यहाँनिर यसरी एरेन्ज भएर बसिरहेको छ नि त।
Yes,
कसरी एरेन्ज भएको होला यो?
flexible.
यस्तो हुन्छ कि यहाँनिर जस्तै हाम्रो एउटा एस्पेक्ट छैन वेट ल यसमा, ए यहाँ रहेछ चाइल्ड एस्पेक्ट रेसियो भन्ने हुन्छ। यो चाहिँ हाम्रो डिफल्टमा 1 हुन्छ है, सो 1 नै छ। यो नदिँदा चाहिँ कस्तो हुन्छ भन्दा यो भनेको चाइल्ड एस्पेक्ट रेसियो भनेको विड्थ is to height हो कि। अहिले मेरो डिफल्ट भनेको 1 हुन्छ है। सो मेरो अहिले 1 भनेपछि मेरो विड्थ पनि 1 भयो, हाइट पनि 1 भयो। यो केसमा चाहिँ के हुन्छ, मेरो त्यो भनेको 1 हो, यसमा चाहिँ मेरो हाइट र विड्थ इक्वल हुन्छ होइन। 1:1 भनेको हाइट पनि इक्वल हो, विड्थ पनि इक्वल होला नि त। सो त्यो चाहिँ अब मेरो ग्रिड भ्यूमा चाहिँ आफ्नो स्क्रिनको साइज अनुसार यसरी एडजस्ट गर्छ क्या आफै। अहिले यसले मेरो यसलाई म प्याडिङ दिन्छु सुरुमा, इन्सेल्स डट अलबाट गरिदिन्छु 10को। यहाँनिर मेरो 1 भनेको 1:1 हो अथवा 1/1 भनौँ, यो भनेको विड्थ बाई हाइट जस्तो हो क्या। त्यो भनेको मेरो हाइट पनि इक्वल छ, विड्थ पनि इक्वल छ। अहिले मेरो हाइट पनि इक्वल छ, हाइट पनि इक्वल छ, मेरो विड्थ पनि इक्वल छ कि। सो त्यो चाहिँ मेरो अब स्क्रिन साइज के छ त्यो अनुसार चाहिँ आफै एडजस्ट गरेर बस्छ है। जस्तै मलाई यो भनेको विड्थ is to height भने अथवा विड्थ बाई हाइट भने मलाई के चाहियो भन्दाखेरि विड्थ चाहिँ डबल चाहियो, हाइट चाहिँ 1 मात्र चाहियो कि। हाइटको चाहिँ विड्थ डबल हुनु पऱ्यो अरे। त्यसको लागि यहाँनिर कति पास गर्नु पर्ला?
सर विड्थ डबल चाहियो।
ल विड्थ डबल चाहियो, ल विड्थ डबल चाहियो,
2 दिने।
2 दियो भने मेरो यसरी हाइटको चाहिँ विड्थ भनेको डबल हुन्छ है। यो चाहिँ मेरो स्क्रिन साइज अनुसार चाहिँ एडजस्ट हुन्छ क्या। किन डबल भयो भन्दाखेरि विड्थ भनेको मेरो 2 गऱ्यो भने 2:1 भनेको अथवा 2/1 भनेको हाम्रो 2 हुने भयो क्या। ट्रिपल चाहियो भनेको मेरो विड्थ भनेको 3:1 हो, 3/1 भनेको 3 दियो भने मेरो विड्थ चाहिँ ट्रिपल हुन्छ कि। मलाई अब हाइट चाहिँ डबल चाहियो, विड्थ चाहिँ विड्थको हाइट डबल चाहियो भनौँ न। अब के दिनु पऱ्यो? विड्थको हाइट डबल दिनु पऱ्यो, डबल चाहियो मलाई।
भनेको हाइट टु विथ भन्दा डबल हुनु पर्यो।
त्यसमा मैले चाइल्ड एस्पेक्ट रेसियो चाहिँ कति पास गर्नु पऱ्यो त्यसको लागि?
सर 0.5।
0.5। मैले हाइट चाहिँ डबल भने, ओके 1 छ भने मेरो विड्थ हाइट हुनु पऱ्यो 2, 1/2 भनेको मेरो कति हो? 0.5। 1:2 1/2 भनेको मेरो 0.5 हो। सो मेरो विड्थको हाइट चाहिँ डबल भयो है। सो मेरो यो ग्रिड भ्यूमा चाहिँ अहिले यसरी हाइट र विड्थ दिनँ भने पनि त्यसरी काम गर्छ है, दिँदा पनि ओभरराइड गर्छ I think. Height दिएँ मैले 100, विड्थ दिन्छु 100। त्यसलाई मैले यसो सेभ गरेँ भने एस्पेक्ट रेसियो अनुसार नै एडजस्ट हुन्छ है। अब यसमा पनि छ फिजिक्सहरू सबै अब ट्राई गर्ने। फिजिक्स स्क्रोलको लागि भयो, रिभर्स गर्ने, स्क्रोल डिरेक्सन, यसमा पनि होरिजेन्टल बनाउनु मिल्यो, श्रिङ्क ऱ्याप पनि छ, एकवटा ट्राई गर्नु। अर्को भनेको हामीसँग लिस्ट भ्यू भए जस्तै यहाँनिर हाम्रो एउटा ग्रिड भ्यू भन्ने मात्र विजेट पनि हुन्छ कि। यसमा चाहिँ मेरो ग्रिड डेलिगेट लिन्छ है। यो चाहिँ अब हाम्रो जुन त्यो स्पेसिङहरू भयो, त्यही चाइल्ड एस्पेक्ट रेसियो कुरा भयो, हाइट विड्थको कुरा भयो, त्यो चाहिँ हामीले ग्रिड डेलिगेटबाट म्यानेज गर्ने हो क्या। ग्रिड भ्यू डट काउन्टमा चाहिँ हाम्रो त्यो भित्रै प्रोभाइड गर्थ्यो यो क्रस एक्सिस काउन्टहरू, cross axis spacing, child aspect ratio. Grid view मात्र युज गऱ्यो भने चाहिँ हामीले ग्रिड डेलिगेट युज गरेर त्यो पास गर्नुपर्छ कि। यसले के लिन्छ, हाम्रो एउटा सिल्भर ग्रिड डेलिगेट भन्ने हुन्छ।
सर,
हजुर।
ग्रिड भ्यू डट काउन्टको पनि त्यस्तो बिल्डर जस्तो काम गर्छ कि एकैचोटि बनाउँछ?
हजुर,
लिस्ट भ्यू जस्तो एकैचोटि बनाउँछ
लिस्ट भ्यू जस्तो के भन्नुभयो?
सबै त्यो कन्टेनरहरू।
सबैलाई एकैचोटि बिल्ड गर्छ भन्नुभयो?
सर।
अँ, ग्रिड भ्यूहरूमा त्यही गर्छ। यसको पनि हाम्रो ग्रिड भ्यू डट बिल्डर भन्ने हुन्छ कि, अब जति चाहियो त्यति कुरा बिल्ड गर्नको लागि चाहिँ। लिस्ट भ्यू भनेको ग्रिड भ्यू जस्तै भयो काम गर्ने, ग्रिड भ्यू डट बिल्डरले हाम्रो लिस्ट भ्यू डट बिल्डर जस्तै काम गर्छ। यसमा जस्तै हाम्रो silver grid delegate with fix cross axis count भन्ने हुन्छ है। म चाहिँ यो युज गर्छु, अरू पनि के के छ। यसमा हामीले जुन त्यो लिस्ट ग्रिड भ्यू डट काउन्टमा चाहिँ यो प्रोपर्टी यत्तिकै पास गर्न मिल्थ्यो, त्यो कुरा चाहिँ हामीले यहाँनिर के युज गरेर चाहिँ पास गर्न सक्यो कि। क्रस एक्सिस काउन्ट दिन्छु अहिले म 2 दिन्छु। अनि यसमा नि चाइल्ड एस्पेक्ट रेसियोहरूको कुरा हामीले यो ग्रिड डेलिगेट युज गरेर चाहिँ पास गर्न सक्यो है। अनि ग्रिड भ्यूमा पनि मेरो चिल्ड्रेन हुन्छ। सो मेरो यो कन्टेनरलाई, मेरो यो कोडलाई म कपी गरिदिन्छु अहिले, अनि यहाँनिर पेस्ट गरिदियो भने सो मेरो त्यसरी नै काम गर्छ है। अब मलाई प्याडिङ चाहियो भने प्याडिङ दिन्छु एजेन्सिस डट सबै साइडबाट 20को, मेरो 20को प्याडिङ आयो। मलाई अब यसको यो बिचमा स्पेस चाहियो, त्यसको लागि के थियो हामीसँग प्रोपर्टी, त्यो चाहिँ ग्रिड डेलिगेटमा हुन्छ है, फिक्स अफ क्रस एक्सिस काउन्टको भित्र। मेन एक्सिस कि क्रस एक्सिस?
सर,
हजुर,
केसमा स्पेस चाहियो?
मलाई यहाँनिर बिचमा प्याडिङ युज नगरे है,
ग्रिड भ्यूको मेन एक्सिस होरिजेन्टल हुन्छ कि भर्टिकल हुन्छ?
भर्टिकल डिफल्टमा त
त्यसो भए main axis.
Main axis spacing 20 गरिदियो भने मेरो यहाँनिर स्पेस आयो। कुरा त्यही नै है। अर्को भनेको क्रस एक्सिस स्पेसिङ 20 गरिदियो भने मेरो यसरी यहाँनिर क्रस एक्सिसमा स्पेसिङ आयो। सो यो ट्राई गर्नु त ग्रिड भ्यूको कुरो उही नै हो। काउन्ट युज गऱ्यो भने डाइरेक्ट प्रोभाइड गर्छ, ग्रिड भ्यू गऱ्यो भने हामीले यो ग्रिड डेलिगेट युज गर्नु पऱ्यो। अरू प्रोपर्टीहरू नै सिमिलर नै छ। यो बनाउनु त ग्रिड भ्यू युज गरेर यसले पनि हाम्रो एकैचोटि बिल्ड गर्छ है सबै कन्टेन्टहरू, ग्रिड भ्यूले लिस्ट भ्यूले जस्तै। मलाई अब लिस्ट भ्यू डट बिल्डरले जस्तै जति डिस्प्ले हुन्छ त्यो कुरा मात्र बिल्ड गर्नु पऱ्यो भने चाहिँ grid view dot builder use गर्नु पऱ्यो।
भ्याउनुभयो?
सर, यो मेन एक्सिस र क्रस एक्सिस फेरि बुझाइदिनु त ग्रिडको।
कुन स्पेसिङ?
Yes sir.
Main axis भनेको अब यही भर्टिकली लाग्छ, क्रस एक्सिस भनेको यसरी लाग्यो नि त हो नि, होरिजेन्टली। मेन एक्सिस स्पेसिङ भनेको यसरी भर्टिकली लाग्छ, भर्टिकली स्पेस। क्रस एक्सिस भनेको होरिजेन्टली। तिनवटा गर्छु भन्यो भने त्यही हो, मेन एक्सिसले यसरी भर्टिकल स्पेस दिन्छ, क्रस एक्सिसले होरिजेन्टली। त्यही त हो, मेन एक्सिस भनेको भर्टिकल स्पेस दिन्छ, क्रस एक्सिसले होरिजेन्टली, त्यही हो। यहाँनिर बिचमा।
सर, मेन एक्सिस जिरो गर्नु।
Main axis spacing.
Yes sir. उल्टो भयो त्यो।
मैले उल्टो चाहिँ भनेको एकछिन ल। जस्तै म क्रस एक्सिस हटाइदिन्छु। ए, मेन एक्सिस भनेको चाहिँ होरिजेन्टल रहेछ। त्यसो भए यो कस्तो भयो भन्दाखेरि जस्तै हाम्रो ग्रिडको मेन एक्सिस भनेको भर्टिकल हुन्छ होइन, भनेपछि भर्टिकल भयो मेन एक्सिस स्पेसिङ यस्तो रहेछ। त्यो भर्टिकल कन्टेनरमा चाहिँ बिचमा स्पेस दिने टाइपको रहेछ भनौँ न। स्पेस चाहिँ यसरी होरिजेन्टल टाइपको आउने भयो, तर भन्दाखेरि चाहिँ अब भर्टिकल भयो मेन एक्सिस भनेको ग्रिड भ्यूको, त्यो मेरो भर्टिकल कन्टेन्टको बिचमा स्पेस दिने काम चाहिँ मेन एक्सिसले गर्यो। क्रस एक्सिस भनेको होरिजेन्टल भयो ग्रिड भ्यूको, त्यो होरिजेन्टल कन्टेन्टको बिचमा स्पेस दिने काम चाहिँ क्रस एक्सिस स्पेसिङले गर्यो। मैले उल्टो भनेर रहेछ।
सर, झन् बजाउनु पनि जस्तो मानेको थिइनँ।
हजुर।
एकचोटि बुझाउनु त, भर्टिकल होरिजेन्टल कन्टेन्टको।
ग्रिड भयो मसँग। अनि कसरी काम गर्दो रहेछ भन्दाखेरि अब यो भनेको ग्रिडमा भनेको यो मेन एक्सिस भएन, ग्रिड भ्यूमा भर्टिकल भयो। यो भनेको हाम्रो क्रस एक्सिस। हुन्छ त्यो इरेज गर्ने। जस्तै अब मेरो ग्रिडमा भनेको मेन एक्सिस भनेको यो भर्टिकल हो होइन, मेन एक्सिस स्पेसिङले चाहिँ मेरो भर्टिकल कन्टेन्टको बिचमा चाहिँ स्पेस दिने काम गर्यो क्या। यो मेरो जस्तै यहाँनिर यो भनेको मेरो मेन एक्सिस भयो ग्रिड भ्यूको लागि चाहिँ। अब यो मेन एक्सिसको बिचमा स्पेस दिने काम चाहिँ मेरो मेन एक्सिस स्पेसिङले गर्यो क्या। मेरो मेन एक्सिस भयो, मेन एक्सिसको बिचमा स्पेस दिने काम केले गर्यो? मेन एक्सिस स्पेसिङले। क्रस एक्सिस स्पेसिङले मेरो क्रस एक्सिसको बिचमा स्पेस दिने काम गर्यो कि। त्यसरी चाहिँ काम गर्यो, बुझ्नुभयो? मेन एक्सिसको बिचमा स्पेसिङ नर्मली म नि उल्टो गरिरहेको थिएँ तर यस्तो चाहिँ रहेछ। मेन एक्सिस स्पेसिङ भनेको मेन एक्सिसको बिचमा स्पेस दिने काम गर्यो, क्रस एक्सिस स्पेसिङ भनेको क्रस एक्सिसको बिचमा स्पेस दिने काम गर्यो। भ्याउनु भयो यति?
भ्यायौँ सर।
ओके, यसले पनि हाम्रो सबै एकैचोटि बिल्ड गर्छ है, जति चाहियो मलाई। अब यसमा पनि अब मलाई ग्रिड भ्यू भनेको थोरै कन्टेन्ट हुँदाखेरि युज गर्ने भयो, थोरै चिल्ड्रेन। मलाई धेरै चिल्ड्रेन छ भने मलाई grid view dot builder use गर्नु पऱ्यो। ग्रिड भ्यू डट बिल्डर भन्ने हुन्छ। यसमा पनि ग्रिड डेलिगेट हुन्छ। सो म पास गर्छु silver grid delegate with fix, recommend गर्ने त with fix cross axis count, silver grid delegate with fix cross axis count. म क्रस एक्सिस काउन्ट दिन्छु। मेरो क्रस एक्सिसमा मलाई दुईवटा विजेट चाहियो। लिस्ट भ्यू डट बिल्डरमा जस्तै यहाँनिर पनि मेरो आइटम बिल्डर हुन्छ है। यहाँनिर पनि त्यस्तै कन्टेक्स्ट र इन्डेक्स लिने भयो।
सर, मेन एक्सिस रोमा होरिजेन्टल हुने भयो अनि क्रस एक्सिस चाहिँ भर्टिकल हुने भयो, होइन?
रोमा मेन एक्सिस, रोमा त्यही हो। कोलममा main axis vertical, cross axis भनेको होरिजोन्टल। आइटम बिल्डरमा यहाँ पनि त्यस्तै कन्टेक्स्ट र इन्डेक्स लिन्छ। अनि अब बिल्ड गर्नु पऱ्यो मलाई, के रिटर्न गर्नु पऱ्यो? कन्टेनर रिटर्न गराइदिन्छु, कलर दिन्छु, कलर्स डट रेड गरिदिएँ। यो पनि मेरो इन्फानाइट भयो अहिले। जस्तै यसमा स्पेसिङ दिएर हेरौँ, मेन एक्सिसमा स्पेसिङ दिन्छु, मेरो भर्टिकल्ली एरेन्ज भएको विजेटहरूमा बिचमा स्पेस दिन्छु म कति, 10को। यहाँनिर मेरो मेन एक्सिसमा स्पेस आयो है, मेन एक्सिस भर्टिकल, भर्टिकल एक्सिसको बिचमा स्पेस आयो, main axis spacing। Cross axis spacing दिन्छु म 10। क्रस एक्सिस भनेको होरिजोन्टल भयो, होरिजोन्टलको बिचमा स्पेस दिने काम गर्यो क्रस एक्सिसले। सो मेरो यहाँनिर पनि आइटम काउन्ट दिनँ भने यो मेरो इन्फानाइट छ है कन्टेनर, यो नि स्क्रोल भएको भए गऱ्यो। यसमा पनि मेरो आइटम काउन्ट हुन्छ, 10वटा बिल गर्छु म, 10वटा छ। जस्तै यो कन्टेनर म दिन्छु चाइल्ड, टेक्स्टमा दिन्छु इन्डेक्स। इन्डेक्स यहाँनिर मेरो किन एरर थ्रो गऱ्यो होला? किन एरर आएको मेरो यहाँ? होभर नै गरिदिइसकेँ त मैले।
सर, त्यो टेक्स्टभित्र इन्ट पास भयो।
टेक्स्टले भनेको मेरो स्ट्रिङ डेटा लिन्छ, मैले पास गरेँ इन्टिजर टाइप होइन?
हजुर सर।
कि त मैले कोटेसनभित्र हाल्नु पऱ्यो डलर गरेर, नभए यसलाई डट टु स्ट्रिङ गरेर स्ट्रिङमा कन्भर्ट गर्दा पनि भयो। सो मेरो यहाँनिर 0 1 2 इन्डेक्स आएको छ, केही पनि देखेको छैन अहिले। स्टाइल दिन्छु टेक्स्ट स्टाइल, कलर दिन्छु colours dot white, text align गरिदिन्छु डट सेन्टर, अनि यसको फन्ट साइज गरिदिन्छु 24। सो मेरो अहिले 10वटा कन्टेनर आयो यहाँनिर ग्रिड भ्यूमा। ट्राई गर्ने यो, यसलाई पनि म दिन्छु प्याडिङ is inches dot all साइडबाट दिन्छु म 20। हजारवटा आइटम चाहियो भने मेरो हजारवटा आए। कहाँ पुग्यो 209। गर्दै गर्ने यो कोड। मेरो हजारवटा आइटम आए। यो पनि मेरो इफेक्टिभली रन हुन्छ, त्यस्तो केही ल्याग हुँदैन यसमा। हामीले यसरी धेरै आइटमहरू बिल्ड गर्नु पऱ्यो भने चाहिँ ग्रिडमा ग्रिड भ्यू डट बिल्डर युज गर्ने।